बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा कारागारहरूमा कोरोना भाइरस संक्रमण बढेपछि कैदीबन्दीको संख्या घटाउने प्रयासमा सरकार,
कानुनी व्यवस्थालाई परिवर्तन गरेर कैदी बन्दीहरू घटाउन सकिन्छ कि भन्ने सम्बन्धमा चाहिँ छलफल भएको विषय हो।
अनि
55-56 जना नै सबै स्वस्थ छौँ, कसैलाई कुनै लक्षण छैन र सबैको मनोबल उच्च छ। हामी एक दिन कोरोना फर्कने हो, जाने हो भन्ने नै सबैको ध्यान छ।
प्राकृतिक चिकित्साका माध्यमबाट भइरहेको कोरोना भाइरसको उपचारबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिकी राष्ट्रपतिद्वारा हिंसात्मक झडपको अवस्था सिर्जना भएको केनोसा शहरको भ्रमण। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी सहर केनोसामा प्रहरीको गोली प्रहारबाट सख्त घाइते भएका एकजना अश्वेत पुरुषका आफन्त एवं साथीहरूले त्यहाँ भएको राष्ट्रपति ट्रम्पको भ्रमणको आलोचना गरेका छन्। जेकब ब्लेक परिवारकी एकजना साथीले उनकै शब्दमा ट्रम्प त्यहाँ त्रास फैलाउन, समुदायहरूलाई विभाजित पार्न र पुनर्निर्वाचित हुने अभिष्ट बोकेर पुगेको आरोप लगाइन्। थुप्रै दिनयता हिंसक प्रदर्शन भएका सहरका प्रभावित क्षेत्रको अवलोकनपछि ट्रम्पले भने,
These are not acts of peaceful protest, but really domestic terror.
यी शान्तिपूर्ण प्रदर्शनमा हुने काम होइनन्, बरु खासमा आन्तरिक त्रास हुन्, राष्ट्रपति ट्रम्पको भनाई।
Violent mobs demolish
तर उनले गत महिना गोली लाएर पक्षघात भएका जेकब ब्लेकका परिवारलाई भने भेटेनन्। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले ईश्वरको निन्दा सम्बन्धी विषयमा धारणा व्यक्त गर्न पाउने नागरिक अधिकारको बचाउ गरेका छन्। उनको धारणा एउटा व्यङ्ग्य पत्रिका सार्ली एब्डोको कार्यालयमा 5 वर्ष अघि भएको हमलामा बन्दुकधारीहरूलाई सघाएको आरोप लागेका 14 जनामाथि आज सुनवाई हुनुअघि आएको हो। लेबनानमा रहेका माक्रोले बोल्दै उक्त घटनामा मारिएका 12 जनाको स्मरण गरे र तिनको निकै कायरतापूर्वक हत्या गरिएको जनाए। एउटा अन्तर्राष्ट्रिय सहायता समूहले भनेको छ, पछिल्ला 5 वर्षमा युरोपमा 2 लाख भन्दा बढी अभिभावकविहीन बालबालिकाहरूले शरण मागेका छन्। सेभ the चिल्ड्रेनले वास्तविक संख्या निकै धेरै हुन सक्ने जनाउँदै द्वन्द्व वा हिंसा छलेर भाग्न खोज्दा बालबालिकाहरूमाथि दुर्व्यवहार हुन सक्ने जनाएको छ। उक्त संस्थाले युरोपेली देशहरू तिनको आवश्यकता पूर्ति गर्न असफल भएको समेत जनाएको छ। सोही अवधिमा सीमा पार गर्ने क्रममा 700 भन्दा बढी बालबालिकाहरूको मृत्यु भएको थियो। अमेरिकी रक्षा मन्त्रालयले भनेको छ, चीनले 200 को संख्यामा रहेका आफ्ना आणविक क्षेप्यास्त्रलाई यस दशकको अन्त्यसम्ममा दोबर पार्दैछ। पेन्टागनले चीनको सैन्य क्षमताबारे आफ्नो वार्षिक प्रतिवेदन संसदमा प्रस्तुत गर्दै त्यस्तो जनाएको हो। उसले बेजिङले हाल जमिन र समुद्रमा आधारित रहेर प्रहार गर्ने ब्यालिस्टिक मिसाइल क्षमतालाई थप बलियो बनाउने गरी आकाशबाट प्रहार गर्न सक्ने क्षमता विकास गरिरहेको जनाएको छ। उक्त रिपोर्टमा यस शताब्दीको मध्यसम्ममा बेजिङले अमेरिकी सेना बराबर र केही पक्षमा अझ बढ्ता सैन्य क्षमता विकास गर्न खोजेको जनाइएको छ। र भेनेजुएलाको राजनीतिक संकटको मध्यस्थता गरिरहेको टर्कीले त्यहाँ दुईजना वरिष्ठ विपक्षी नेताहरू डिसेम्बरमा हुन लागेको एउटा विवादित चुनावमा भाग लिन गहन वार्तामा रहेको जनाएको छ। तिनले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको उपस्थितिलाई मुख्य शर्तका रूपमा अघि सारेको टर्कीका विदेश मन्त्रीले जनाएका छन्। प्रतिपक्षी दलले चुनाव बहिष्कार गर्ने निर्णय गरिरहँदा सोमबार राष्ट्रपति निकोलस मदुरोले सयौं विपक्षी नेता एवं अभियानकर्मीहरूलाई आम माफी दिएर जेलमुक्त गराएका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। क्षमताभन्दा बढी कैदीबन्दी राखिएका नेपालका कारागारहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कैदीबन्दीको संख्या घटाउन कानूनी र व्यवस्थापकीय परिवर्तन गर्न लागि अधिकारीहरूले बताएका छन्। त्यसका लागि विभिन्न विकल्प अघि सारिएको उनीहरूको भनाइ छ। नेपालमा हालसम्म 7वटा कारागारमा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भइसकेको र 111 जना संक्रमित भइसकेका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
देशभर रहेका 74वटा कारागारको क्षमता 17,000 कैदीबन्दी मात्र राख्न सक्नेछ। तर पछिल्लो तथ्याङ्क अनुसार ती कारागारमा 24,000 भन्दा बढी कैदीबन्दी राखिएका छन्। तीमध्ये कोरोना भाइरसको संक्रमणबाट एकजनाको ज्यान गइसकेको छ भने 100 भन्दा बढी संक्रमित भएका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्न दूरी कायम गर्नुपर्ने बेला कैदीबन्दीको संख्या घटाउन संसदीय समितिदेखि विभिन्न क्षेत्रले सुझाव दिँदै आएका छन्। कारागारमा संक्रमण बढ्दै जाँदा कैदीबन्दीको संख्या घटाउनेतर्फ आफूहरूले प्रयास थालेको बताउँछन् कारागार व्यवस्था विभागका महानिर्देशक द्रोण पोखरेल।
असोज 3 गते संविधान दिवसको अवसरमा पनि केही कैदीहरूले चाहिँ माफी मिना पाउने अवस्था छ र कानुनी व्यवस्थालाई परिवर्तन गरेर कैदी बन्दीहरू घटाउन सकिन्छ कि भन्ने सम्बन्धमा चाहिँ छलफल भएको विषय हो। मान्यज्यूहरूले पनि यसमा केही कुराहरू उठाउनु भएको छ र यसमा माथिल्लो तहमा छलफल भइराखेको छ।
कोरोना भाइरसको संक्रमण सुरुवातकै बेला एक वर्षसम्मको कैद बाँकी रहेकालाई प्रतिदिन 300 का दरले जरिमाना तिराएर कारागार मुक्त गरिएको थियो।
धेरै कैदीबन्दी रहेका कारागारबाट थोरै संख्या भएका कारागारमा सार्ने काम पनि अगाडि बढाइएको र नेपालगञ्जका महिला कैदीहरूलाई बर्दिया र दैलेखमा सारिएको उनको भनाइ छ। दाङको तुलसीपुरका केही कैदीबन्दीलाई जुम्ला सार्ने, महोत्तरीको जलेश्वरकालाई सिन्धुली सार्ने लगायतका अन्य जिल्लाको पनि अध्ययन भइरहेको बताइएको छ। सबैभन्दा धेरै 3271 जना कैदीबन्दी रहेको र 51 जनामा संक्रमण देखिएको सुन्धारा स्थित केन्द्रीय कारागारमा थप फैलिन नदिन के गरिएको छ त? कारागार प्रमुख लक्ष्मी प्रसाद बास्कोटा।
मास्क दिने, साबुन दिने, पानी, ग्लोभ्स, पिपी सेटहरू लगायत जुन कुराहरू छन् सम्पूर्ण हामीले पर्याप्त मात्रामा व्यवस्था गरिदिएका छौँ। सामाजिक दूरी कायम गरेर त्यहाँभित्र नसके तापनि अब भित्र बसेको कैदी बन्दीहरूले पनि त्यहाँभित्र हुने भिडभाडमा नजाने, कसैले जुठो नखाने, दीर्घ रोगी बिरामीहरूलाई छुट्टै राख्ने हामीले आवश्यक व्यवस्था पनि मिलाएका छौँ। लक्षण नभएका पोजिटिभ आएका बिरामीलाई हामीले आइसोलेसनमा व्यवस्था गरेका छौँ।
सबैजसो कारागारमा क्वारेन्टिन आइसोलेसनको व्यवस्था गर्न खोजिए पनि त्यसका लागि आर्थिक र प्राविधिक अभाव रहेको कारागार व्यवस्था विभागका महानिर्देशकको भनाइ छ। जनस्वास्थ्य विज्ञहरूले संक्रमणका हिसाबले भीडभाड रहेका कारागारहरूमा दूरी कायम गर्ने प्रबन्ध बेलैमा हुन नसके त्यसले भयावह रूप लिन सक्ने बताएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरसको महामारी फैलिरहेका बेला हालै मात्र स्वास्थ्य मन्त्रालयले अस्पताल नभएका सबै स्थानीय तहमा 5 शैय्याको अस्पताल बनाउने निर्णय गरेको छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई सम्पर्क गरी निर्णय त भयो, तर अस्पताल नै बनाउने काम कहिले सुरु होला भनी सोधेका थियौं।
649वटामा अस्पताल छैन, पहिलाका हेल्थ सेन्टर र हेल्थ पोस्टहरू छन्। ती हेल्थ पोस्ट अथवा हेल्थ सेन्टरहरूमा अहिले 5 बेडको अस्पताल सुरु गर्ने तुरुन्तै भन्ने हाम्रो प्लान छ। ती ठाउँ भनेका एकदम खाली ठाउँ होइनन्, हेल्थ पोस्ट अथवा हेल्थ सेन्टर छन्, तिनलाई अपग्रेड गर्ने हो। हरेक वडामा चाहिँ स्वास्थ्य संस्थाहरू छन् होइन, हेल्थ पोस्टहरू छन् हरेक पालिकामा। त्यसमध्येको जुन चाहिँ वडामा अलि सम्भव छ पालिकाको, किनभने पहिलाका 6, 7, 8वटा गाविसहरूलाई मिलाएर नगरपालिका अथवा गाउँपालिका बनाएको छ, अनि त्यसमा चाहिँ 5वटा बेड हुने गरी हामीले चाहिँ तुरुन्तै सुरु गर्ने हो।
भनेको संरचनाहरू छ, धेरै संरचना बनाइरहन नपर्ने गरी बनाउन खोजिएको हो। त्यसो भए
संरचनाहरू आफ्नो सानसाना छन्, त्यहाँ हेल्थ पोस्टहरू छन्। कति हेल्थ पोस्ट त यस्ता छन् कि फिजिकल फेसिलिटी 5 बेडको अस्पतालमा परिवर्तन गर्नलाई कुनै चाहिँ भौतिक पूर्वाधार नचाहिने पनि छन्, अलरेडी छन्। र जति ठाउँमा छैन तिनमा चाहिँ व्यवस्थापन गरेर पनि सुरु गर्ने हो। तिनको टहरै बनाएर भए पनि अहिले चाहिँ 5वटा बेड चाहिँ राख्ने गरी चाहिँ, किन अहिले हामीलाई यो कोरोनाको महामारी पनि छ,
एक महिनाभित्रमा सकिन्छन् भन्ने हो यहाँको?
सकिन्छ, तुरुन्तै गर्ने हो। हामीले तुरुन्तै यहाँ अर्थ मन्त्रालयबाट पैसा स्याङ्सन हुँदा बित्तिकै हामीले पठाइदिइहाल्छौँ त्यहाँ र सर्कुलर गरिहाल्छौँ हामीले।
ती अस्पतालमा चाहिँ एकजना एमबीबीएस गरेको चिकित्सक र दुईजना नर्सहरू राख्ने भनेर भनेको रहेछ, त्यो चाहिँ कसरी व्यवस्थापन हुने हो?
अहिले हामीले छात्रवृत्तिमा पढाइरहेछौँ नि, वर्षमा 300 जना डाक्टर छात्रवृत्तिमा पढेर निस्किन्छन् हामीले पढाएका डाक्टर। सरकारी र चाहिँ प्राइभेट मेडिकल कलेजमा पनि नेपाल सरकारको सिट छ नि, ती मान्छेहरू छन्। जति ठाउँमा पुग्दैन हामी कन्ट्र्याक्टमा पनि लिएर अहिले तुरुन्तै राख्छौँ। जनशक्तिको अभाव छैन, किनभने अहिले देशमा झन्डै 28,000 डाक्टर चाहिँ दर्ता छन्। त्यसमा 2/3 नै नेपालमा भए पनि झन्डै हामीसँग 17-18 हजार डाक्टर त एभाइलेबल छन् नि।
अब यसको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने भनेर भनेको रहेछ। आर्थिक स्रोत चाहिँ कसरी हुने हो भनेर स्थानीय तहहरूको जिज्ञासा छ, त्यसको व्यवस्थापन कसरी हुने हो?
आर्थिक व्यवस्थापन हुन्छ, हामी पैसा पठाइन्छ उहाँहरूको। अब अहिलेलाई हामी व्यवस्था गरिदिन्छौँ, पछिलाई चाहिँ हामी अर्को वर्षदेखि बजेटमै हालिदिन्छौँ नि।
यी अस्पतालको निर्माणपछि चाहिँ त्यसले के फरक ल्याउँछ ती स्थानीय तहहरूमा भन्ने चाहिँ मन्त्रालयको सोच हो।
धेरै फरक हुन्छ नि। हेल्थ असिस्टेन्टले उपचार गरेको ठाउँमा डाक्टरले उपचार गर्दा त धेरै फरक हुन्छ। कति सानोतिनो रोगहरूको उपचार त्यहीँ हुन्छ, कति नहुने पनि यदि ठिक हुन नसक्ने खालको उपचार त्यहाँ हुन नसक्ने खालको रोग हो पनि डाक्टर भयो भने डाक्टरले टाइममा रिफर गर्छ, मान्छेको ज्यान बच्छ।
अहिले जुन सुरु गरिएको संरचना छ त्यो चाहिँ सधैँलाई अगाडि बढाउने हो कि यो कोरोना संक्रमणसम्म मात्रै कायम राखेर फेरि पहिलेको अवस्थामा आउने हो
अहिले हामीले कोरोना संक्रमणको लागि भनेका छौँ, तर त्यहाँको इन्फ्रास्ट्रक्चरलाई युज गर्दै हामीले त्यसलाई चाहिँ अस्पतालमै गरेर, किन हाम्रो चाहिँ नीति तथा कार्यक्रममा पनि हरेक पालिकामा चाहिँ एउटा 15 बेडको अस्पताल सुरु गर्ने भन्ने हाम्रो पोलिसीमा पनि परेको छ, कार्यक्रममा पनि परेको छ। त्यसो भएर हामीले चाहिँ त्यो गर्छौँ नै,
भने यी कायमै रहन्छन्, यसलाई बढाएर 1500 बरु पुर्याउने कुरा हुन्छ।
पुर्याउने हो। त्यसमा चाहिँ नेपाल सरकारले मात्रै चाहेर हुँदैन, पालिकाहरूले पनि यसमा तदारुकता देखाउन सक्यो भने एउटा पालिकामा 15 बेडको अस्पताल भनेको यो समयको निड पनि हो र जरुरी पनि छ। अब जति ठाउँमा जो जोडिएको पालिका छ, नजिकै पालिकामा चाहिँ अर्को ठुलो अस्पताल छ 50 बेडको भन्यो भने 5 बेडको मात्रै चलाउँदा पनि भयो। तर अब नजिकै अरू अस्पताल छैन भने त त्यसलाई अपग्रेड गरेर 15 बेडकै अस्पताल बनाउनु पर्छ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, साथी नेत्र केसीसँग कुरा गर्दै। अब देश बाहिरको एउटा प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रहरीको गोली प्रहारबाट एकजना अश्वेत पुरूष सख्त घाइते भएको विस्कन्सिन राज्यस्थित केनोसा शहरको भ्रमण गरेका छन्। उक्त घटनासँगै त्यहाँ हिंसात्मक आन्दोलनको अवस्था सिर्जना भएपछि उनी कानून कार्यान्वयनलाई बल दिन भन्दै त्यहाँ पुगेका हुन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
तर ट्रम्पले त्यहाँ गोली लागेका ज्याकोब ब्लेकका परिवारलाई भने भेटेनन्। ब्लेकका परिवारले आफ्ना वकिलहरूको उपस्थितिमा भेट हुनुपर्ने भनेपछि तिनलाई नभेटेको ट्रम्पले बताए। त्यसअघि ब्लेकका बुवाले सीएनएनसँगको अन्तर्वार्तामा राष्ट्रपतिलाई भेट्नुभन्दा आफ्ना छोराको जीवन महत्वपूर्ण रहेको बताएका थिए। उनको भनाइ थियो, म यो राजनीतिमा मिसिन चाहन्न, यसको राष्ट्रपतिसँग जोडेर फोटो खिच्नुको कुनै अर्थ छैन। ट्रम्पले प्रदर्शनबाट ध्वस्त भएका क्षेत्र पुगेर अमेरिकी प्रहरीले गरेको कार्यको प्रतिरक्षा गरेका थिए। राष्ट्रपति ट्रम्पले उनकै शब्दमा त्यहाँ विध्वंस हुनुमा घरेलु त्रास जिम्मेवार रहेको बताए। 23 अगस्तमा प्रहरीले ज्याकोब ब्लेकलाई गोली प्रहार गरेर घाइते बनाएपछि केनोसामा हिंसक प्रदर्शनहरू सुरु भएका हुन्। मंगलबार ट्रम्पको भ्रमण हुनुअघि पूर्व उपराष्ट्रपति जो बाइडनले भनेका थिए, आगो दन्किरहेको छ र हाम्रा राष्ट्रपतिले त्यसलाई निभाउन छाडेर त्यो फुकिरहेका छन्।
बिहानी पखको अन्तिम विषय। नवलपरासीको रजहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालयले जेठ 24 गतेदेखि आइसोलेसन स्थापना गरी वैकल्पिक उपचार पद्धति मार्फत कोभिड-19 का बिरामीहरूको उपचार गरिरहेको छ। त्यहाँ बसेका कोरोना भाइरस संक्रमितहरूलाई जडीबुटी र सन्तुलित आहारमा जोड दिइने गरेको चिकित्सकहरूले बताएका छन्। चितवनबाट ईश्वर जोशीको रिपोर्ट सुनौ।
उक्त अस्पतालमा आएका कोभिड-19 का बिरामीहरूलाई प्राकृतिक तरिकाबाट उपचार गर्दै आएको अस्पतालका निर्देशक डाक्टर विनोद पौडेलले बताए।
योग ध्यान एउटा, नुन पानीले त्यो जलनेति गर्ने, जलनेति नाकभित्रको सफाई, कुल्ला, तुलसीहरूको बाफ अनि बाफ लिने, त्यसपछि सूर्य स्नान, बिहान बेलुकाको उसमा सूर्य स्नान गराउने।
कोरोना भाइरस संक्रमितहरूको मनोबल उच्च बनाउन प्राकृतिक उपचारका साथै उनीहरूलाई नाचगानका साथै परामर्श दिने गरेको उनले बताए। कोरोना भाइरस संक्रमितहरूको उपचारका लागि उक्त अस्पतालले अपनाएको तरिका अति राम्रो भएको अस्पतालमा उपचार गराइरहेका पत्रकार रमेश चन्द्र बस्टाकोटीले बताए।
अहिले हामी 55-56 जना यहाँ छौँ। 55-56 जना नै सबै स्वस्थ छौँ, कसैलाई कुनै लक्षण छैन र सबैको मनोबल उच्च छ। हामी एक दिन कोरोना फर्कने हो, जाने हो भन्ने नै सबैको ध्यान छ। सबै योगमा, ध्यानमा, प्राणायाममा लाग्नु भएको छ।
अस्पतालको आइसोलेसनमा रहेका बिरामीहरूलाई सन्तुलित आहारको व्यवस्था मिलाएको अस्पतालका व्यवस्थापक हरि सापकोटाले बताए।
मेन उनीहरूलाई हामीले खानाको एकदमै हाइजेनिक व्यवस्थापन गरेका छौँ।
उक्त अस्पतालमा कोरोना भाइरस संक्रमितहरू 389 जना भर्ना भएकोमा 328 जना निको भएर घर फर्किसकेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी सहर केनोसामा प्रहरीको गोली प्रहारबाट सख्त घाइते भएका एकजना अश्वेत पुरुषका आफन्त एवं साथीहरूले त्यहाँ भएको राष्ट्रपति ट्रम्पको भ्रमणको आलोचना गरेका छन्। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोनले ईश्वरको निन्दा सम्बन्धी विषयमा धारणा व्यक्त गर्न पाउने नागरिक अधिकारको बचाउ गरेका छन्। सहायता संस्था सेभ the चिल्ड्रेनले भनेको छ, पछिल्ला 5 वर्षमा युरोपमा 2 लाख भन्दा बढी अभिभावकविहीन बालबालिकाहरूले शरण मागेका छन्। अमेरिकी रक्षा मन्त्रालयले भनेको छ, चीनले 200 को संख्यामा रहेका आफ्ना आणविक क्षेप्यास्त्रलाई यस दशकको अन्त्यसम्ममा दोबर पार्दैछ। र भेनेजुएलाको राजनीतिक संकटको मध्यस्थता गरिरहेको टर्कीले त्यहाँका दुईजना वरिष्ठ विपक्षी नेताहरू डिसेम्बरमा हुन लागेको एउटा विवादित चुनावमा भाग लिन गहन वार्तामा रहेको जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।